टसितेले नमस्कार। आज म शेर्पा टाइम्समा यसो दुई चार कुरा राख्नको लागि पुगेको छ। मेरो नाम लाक्पा ठिलेन शेर्पा, ब्राकेटमा हिमाली कान्छा भन्छ सबैले। म सिन्धुपाल्चोक जिल्ला, अहिले म यहीँ बौद्ध बस्छु। आज यहाँ आएको कारण चाहिँ के हो भने हामीले नेपाल शेर्पा सङ्घ सातौँ अधिवेशनमा गर्दाखेरि अब मैले पनि यो शेर्पा सङ्घलाई 2054 सालदेखि नै अलि निरन्तर अब शेर्पाको हितमा सेवा कुनै आफ्नो जति जे जस्तो भए तापनि सेवा गर्दै आएको हुनाले अहिले सातौँ अधिवेशनको एउटा नेतृत्व ल्याउने भन्ने विचारले मैले गरिरहेको छु। मेरो योजना भनेको के हो भने अब यसमा धेरै लम्बाइ चौडाइ छैन। हामी शेर्पाहरूको चाहिँ नि एउटा आफ्नो भाषा, लिपि, संस्कृति, आफ्ना अधिकारहरूको चाहिँ संरक्षण सुरक्षित गर्ने हो भन्दाखेरि अब शेर्पाहरूको चाहिँ धेरै संस्थाहरू छ, कितु यस्तो धेरै संस्थाहरू छ। त्यस संस्थाको चाहिँ नेपाल शेर्पा सङ्घ चाहिँ एक हिसाबले हो भने एउटा नेतृत्व संरक्षण गर्ने जग्गा हो। त्यसैले अब यो आयो भने हाम्रो टिमले आयो भने मैले के गर्न सक्छु भने अब पहिले धेरै चाहिँ म शेर्पाको चाहिँ केन्द्रीय सदस्यदेखि लिएर वरिष्ठ अध्यक्ष ल्याएर म अहिले सल्लाहकारसम्म हुँदाखेरि शेर्पाभित्रको अधिकारहरू, शेर्पालाई चाहिँ परेको मार्ग, शेर्पा कहाँ कुन आफ्नो नेपाल विदेश जहाँ जहाँ बसे पनि उहाँहरूले चाहिँ परेको पिर मार्गलाई अब सरकारले सुनाइ भएन भने हामी अगुवाई गरेर उहाँहरूले चाहिँ सहयोग गरिदिनु पर्यो। एक दुईमा हामीले एउटा नेपाल शेर्पा सङ्घले एउटा आफ्ना कुनै पनि क्षेत्रमा एउटा शेर्पाहरूको चाहिँ विद्यार्थीहरू पढेको लेखाएको छ, अब उनीहरूले चाहिँ नि कहीँ चाहिँ चासो छैन, तिनीहरूले चाहिँ अलिकति राम्रो उनीहरूको चासो भयो भने हामीले गभर्मेन्टलाई सरकारले भनेर कहाँ के फिट हुन्छ, उनीहरू कहाँ फिट हुन्छ त्योहरूले चाहिँ नि राख्ने हो, आफ्नो आफ्नो ऊ हो। हामीले लोकसेवा हाम्रो शेर्पाको छोराछोरीहरूले बढी जस्तो लोकसेवा दिँदैन। लोकसेवा दिएर आयो भनेदेखि नेपालमा पनि छ तपाईँको गर्ने ठाउँ, तर नेपालमा सरकारले पनि अलिकति हाम्रो शेर्पा जातहरूले चाहिँ अलिकति कता कता गर्नु सक्दैन कि जस्तो ठान्छ। तर शेर्पाको जातले पाइलट पनि छ, इन्जिनियर पनि छ, तपाईँको उसो के अरे सबै पढालेखा डाक्टर पनि छ, डाक्टर, पाइलट, इन्जिनियर, प्रोफेसर सबै हामीले गर्नु सक्ने क्षमता भएको शेर्पाहरूको युवकहरू पनि अहिले चाहिँ नेतृत्वमा आइरहेको छ। तिनीहरूले कसरी गराउने, उनीहरूको चासो छ भने यही संस्थाबाट हामी अब नेपालमा अब जे होस् अगुवाई गर्ने संस्था नै यही नेपाल शेर्पा सङ्घ हो। सङ्घ संस्था कितुकहरूको चाहिँ कहीँ केही पऱ्यो भने गर्ने ठाउँ, संरक्षण गर्ने ठाउँ, छाता सङ्गठनको छाता हो। त्यही कारणले शेर्पा सङ्घ भएको हुनाले मैले अलिअलि अनुभव भएको हुनाले कहीँ पहिले पहिले एउटा पुलिस चौकीमा पुगे पनि त्यहाँ अलिकति बोलिदिने मान्छे हुँदैन थियो, गरिदिने मान्छे हुँदैन थियो। हामीहरू धेरै गएर यताउता साथी गर्थ्यौँ। अब म शेर्पा सङ्घमा के गर्नुपर्छ भन्ने कुराहरू अनुभव पनि छ मलाई। कतिपय कुरा चाहिँ के भने शेर्पा सङ्घमा आएर शेर्पाको नेतृत्व गर्छु भनेर आएर अब कुनै ठाउँमा चाहिँ आछान गरन मात्र गर्ने त्यो चाहिँ नगरौँ, म मेरोबाट त्यो हुन्छ, म फिल्डमै उत्रेर काम गर्छु भन्ने चाहिँ मेरो आफ्नो भनाइ हो। मलाई चाहिँ के लाग्छ भने पहिले हामी नेपालमा शेर्पा सङ्घ 2047 सालदेखि तपाईँको 2066 सालसम्म अब हाम्रो 66बाट 71-72सम्म चाहिँ त्यतिसम्म हामी घरबारमा बस्नु पर्यो। घरबार एक हिसाबले घरबार सधैँ घरबारमा बस्दाखेरि सधैँ नै झ्याउ भएर खर्चै खर्च निस्ने, कहिले के हुने, घर भाडामा अर्को घरमा तपाईँको एउटा नेपाल शेर्पा सङ्घ जस्तो त्यत्रो ठुलो हो संस्था अब एउटा कुना काप्चामा बसेर अब धेरै मान्छे आउँछ, घरको घरधनीहरूले पनि अलिकति सोचाइ कस्तो, अब मेरो घरमा यस्तो मान्छे धेरै आउने छ त्यस्तो सोच भएपछि मलाई के आयो भने पहिलेको चुनावमा अब म उठ्ने, मैले चाहिँ अब मेरो चाहिँ के थियो, अब शेर्पाहरू हामी भन्ने त 5 लाख दाबी गरेको छ। ल 5 लाख दाबी नभए पनि हामी एउटा एकछिनको लागि हामी एकैचोटि सल्लाह सुल्लाह मिल्ने त कमसेकम 1 लाखले त पक्कै सहयोग गर्छ। मैले 500ले मात्रै उठाउने एकजना व्यक्तिको 500को दरले मात्रै उठाए त जसले पनि दिन्छ। अनि त्यतिले पनि त्यति अब 500को त निकै पैसा हुन्छ नि। अब त्यस कारणले मैले अनि त्यो हुँदा त्यो अभियान चलाउने भनेर त्यो गर्दापछि हाम्रो एटी लामाजीले पनि उहाँले पनि के भन्नुभयो भने अभियान तपाईँको अभियानमा म सहमति छ, मैले पनि त्यही गर्ने हो, म पनि हामी पनि त्यही गर्ने त्यहीमा छ भन्नुभयो। नभन्दै उहाँले त्यही गर्यो, त्यही गर्नुभयो। उहाँले त्यहाँ आउनु भएर एटी लामाजीले अब एउटा राम्रो भवनलाई चाहिँ नि अब शेर्पा सङ्घलाई चाहिँ अब सुहाउने खालको एउटा घरलाई चाहिँ उहाँले चाहिँ यताउता गऱ्यो। सबैले हामीहरू बसेर छलफल गऱ्यो। उहाँले पनि अब होटेलमा लगेर सबै छलफल गर्दाखेरि आर्थिक जम्मा गऱ्यो। आर्थिक पनि मैले पनि सहयोग गरिदिएँ जति सक्दो। अनि उहाँले र अनि हाम्रो अहिलेको वर्तमान अध्यक्ष ग्याल्जेनजी लाएर यो अहिले नेपाल शेर्पा सङ्घको चाहिँ भवन चाहिँ मजासँग किन अरू डेकोरेसन राम्रो गर्यो। त्यसमा अहिले सबै कितुकहरू त्यहाँ गएर बस्नु पनि पायो। अब विद्यार्थीहरू सारिसकेको छ, माइली सङ्घ सारिसकेको छ, अरू अरू कितु पनि आउनेवाला छ। अब सबैको चाहिँ एकदम एकदम ठाउँ भएर राम्रो पनि देख्यो। अनि मलाई पनि त्यो एकदम उहाँको कुराले स्वीकारेर अनि नभन्दै उहाँ एक कार्यकाल बस्नुभयो। उहाँले पनि राम्रो बनाइदिनु भयो। उहाँले अब भित्रको तपाईँको डेकोरेसनहरू फर्निचरहरू राम्रो राम्रो बनाइदिएर उहाँले चाहिँ शेर्पा सङ्घलाई चाहिँ अब भावी शेर्पा सङ्घहरूले चाहिँ एउटा सारी अर्कोको घर दैलोमा दौड्नु नपर्ने आफ्नै शेर्पा सङ्घ बनाइदिनु भयो उहाँले। त्यही कारण मलाई उहाँले चाहिँ एउटा मेरो आफ्नो आन्तरिक मेरो आफ्नो व्यक्तिगतबाट चाहिँ उहाँले चाहिँ नि त्यति बनाइदियो, म धन्यवाद दिन चाहन्छु। 3 नम्बर प्रदेशबाट चाहिँ अहिले अलिकति त्यो महाधिवेशन प्रतिनिधि पठाउने चाहिँ एउटा शेर्पा सङ्घको एउटा विधान छ। अहिले पहिलेको विधान र अहिले अलिकति फरक छ। शेर्पा सङ्घको अहिलेको ल्याएको विधान साह्रै राम्रो छ, साह्रै राम्रो। अब सबैले हुने, कसैले त्यो कसैले त्यो आफ्नो व्यक्तित्व गर्दै त्यो नहुने भन्दा त्यो बेग्लै कुरो होला। तर अहिले हाम्रो अहिले वर्तमान अध्यक्ष ग्याल्जेन लामाज्यूको कार्यकालमा अहिले त्यो एउटा शेर्पा सङ्घको विधान बनाएको छ उहाँको। त्यो विधान चाहिँ साह्रै राम्रो, कहीँ केही कसैले होइन आफ्नै ठाउँबाट चाहिँ राम्रो बुझेर जानेर आउने। यो एकदम एकदम राजनीति भनौँ कि सामाजिक भनौँ कि सोसियल भनौँ कि जुन तरिकाले पनि बुझ्ने तरिकाको राम्रो कि फिल्टर गर्दै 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 आएर त्यहाँ ठ्याक्कै त्यहाँ ठाउँमा पुग्ने, को सक्ने अब सक्षम भएको मान्छे आउने त्यस्तो भएको हुनाले अहिले यो चाहिँ अस्ति अनि अब हल्का हाम्रो त्यहाँ निर्वाचन मण्डलले हल्का सल्लाह चाहिँ यो अब के भागभन्डामा भन्ने कुराहरू भन्नुभयो। तर त्यसमा के हो भने शेर्पा सङ्घको विधानमै हिँडेपछि विधान अनुसारले नि निर्वाचन मण्डलले फेरि पनि कुन दिन बोलाएर उहाँले चाहिँ यो उनीहरूले चाहिँ बोलाएर प्रतिनिधिहरूलाई चाहिँ सम्पन्न गर्छ, अलिक छिटै गर्छ होला उहाँ अहिले। किनभने अहिले 1 नम्बर प्रदेशमा यो 3 गते सक्छ, त्यहाँ सकिएपछि फर्केर आएपछि यो निर्वाचन मण्डलको अध्यक्ष अहिले हाम्रै नेपाल शेर्पा सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँले अब अलिकपछि उहाँहरू सबै बुझेर यताउता बुझेर सकेपछि उहाँले चाहिँ त्यो गरिदिन्छ, त्यति चाहिँ मलाई विश्वास छ। हामीले चाहिँ नि एउटा हाम्रो शेर्पाहरूको चाहिँ मुख्य थला भने नि शेर्पेलुङ हो। शेर्पेलुङ भन्ने चाहिँ हामीले एउटा शेर्पाको चाहिँ अब पहिचान नै शेर्पेलुङ हो। अब आफ्नो पहिचान शेर्पा लुङ भन्ने चाहिँ अब हामीले चाहिँ यो हामीले चाहिँ सुहाउने त्यसमा चाहिँ हामी सहमति छ। अब हामी अब त्यो शेर्पा लुङलै टेकेर हामी काम गर्ने, हामी शेर्पा लुङको चाहिँ कुरा कहाँसम्म आउँछ, अहिले तुरुन्तै नहोला, अलि पछि अलि 2-4 वर्ष होला, 5-10 वर्ष लाग्ला, तर बाहिर पनि त्यो शेर्पा लुङ हामीले छोड्दैन। अनि म त्यहाँ अब अहिले यो साल दिने कारण चाहिँ के हो भने मैले पनि धेरै कुरोहरू त अब यसमा बुझिरहेको छ, जानिरहेको छ। एक त फेरि म अब ऊ बेलामा त त्यति मेरो त्यस्तो गरेर ल्यायो भने म अहिले चाहिँ रिटायर लाइफ जस्तो पनि हो, म सोसियल सामाजिक गर्नु सक्छु। अब तपाईँको देश विदेशमा छरेर बसेर दाजुभाइहरूले दिदीबहिनीहरूले पनि अब कहिले चाहिँ नि यहीँ नेपालमा बसेर विदेशको केस पनि हामीले धेरै खेल्यौँ। हामी कसैको चाहिँ अब पहिले पहिले पनि अब कोही डेड बडी ल्यायो, कोही मृत्युदण्डहरूले बचायो, कोही डेड बडी ल्याउन नसक्ने स्थिति थियो, तिनीहरूले ल्याएर भयो। अहिले पो अलिकति श्रम भएर यताउता सजिलो भयो, ऊ बेला त त्यति थिएन। त्यही भएर हामीले धेरै कुराहरू गऱ्यौँ यो देश विदेशको कामहरू चाहिँ शेर्पाको मुद्दाहरू यहीँ पनि धेरै कुराहरू चाहिँ थाहा छ तपाईँको। अब अहिले हामीले चासो गऱ्यो भने शेर्पाको दुःख जताततै छ, त अब उनीहरूले त्यहाँ शेर्पा सङ्घले अलिकति त्यसो फर्स्ट गर्न सकेन भने त तिनीहरू पनि हामीले पोखाउँदैन। उनीहरूले पोखाएर हामीले गऱ्यो भने धेरै चाहिँ सक्छ जस्तो लाग्छ। मेरो कार्य वरिष्ठको कार्यालयमा त्यति समयमा मैले धेरै कुराहरू शेर्पाको दुःख सुखहरू धेरै कुरा बुझेको छ। अब परिवारको दुःख, झैझगडाको दुःख, आफ्नो पहुँच नपुगेर चाहिँ हेपचेप गरेको दुःख, अनि त्यही अब शेर्पा जातिहरूले त्यो भएको हुनाले अनि त्यो चाहिँ हाम्रो यो अहिले हामीले आउने टिमले चाहिँ अब एकदम नै फोकस चाहिँ त्यो गर्छ हामी। अब किनभने अब त्योतिर चाहिँ शेर्पा घर बनाउने, अब के बनाउनेतिर त्यो होइन। हामी अब एउटा कोही अब शेर्पाहरूको चाहिँ नि योग्यता भएको मान्छेले कहाँ जाने हो, उनीहरूको इन्ट्रेस्ट अनुसारको कसरी जाने हो कि त्यो त्यसमा चाहिँ हामी एकदम अब कुटनीतिक हिसाबले नै फोकस गर्नुपर्ने स्थिति हुन्छ। त्यो चाहिँ हामीले हाम्रो सोच छ। फेरि पनि हाम्रो टिम पुरा आयो भने त्यो टिम बसेर कसरी जाने भन्ने कुरा हुन्छ। यो टिममा अब त्यस्तै त्यो चाहिँ लदालुदे मान्छे आउँदैन, केही मात्रामा पढालेखा बुद्धिजीवी नै आउँछ भन्ने मेरो विश्वास छ मेरो टिममा। अब सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले यो शेर्पा टाइम्स टिभीबाट नै तपाईँहरूले चाहिँ भोट मागेँ। म अब 2082 सालको जेठ 23 र 24 हुन गइरहेको निर्वाचनमा सहभागी भएर सम्पूर्णलाई मैले फेरि पनि भोट मागेँ। मैले अब तपाईँहरूले चाहेको कुरो, तपाईँहरूले चाहिँ केही कुराहरू सल्लाह सुझाव दिएर म अघि बढाएर नै म तपाईँहरूले सेवा गर्न चाहन्छु। देश विदेश छरिरहेको सम्पूर्णलाई मेरो तर्फबाट टसी तेल भन्न चाहन्छु। या टसी तेले तेरे यम्बिकाला जुबु दाङ छिग्याला जुबु अजिनुम उजुन नमु पबामा तेरिला ने छने टसी तेले शाहिन nga tarin de Sherpa Times la wane ha nyegi kangla ki ti ta chimama phawala nga di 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 lola norang Sherpa chisoki kangla la chokzola nga langjawai ta dodo jikti ta teri ki sine ngala roram jana ji ta insena nyegi ki khubu ki laga khe ta pare gyabu laga didi nyegi sula insena roram kiru nyene junye roram kya bara hin tara insena nye tang haru insena nga check परबेर जेन रागिरु सुरुगी काङला सेम सेम है ते थन nga te tanda di Sherpa चिछोकी छजल लावे दोदजी ngala तेरी कि ररम छने थुची छे।